ल, के भनेको छ भने खुल्लो छोगनी भनेको छोन फेनियो भन्ने लेसन छ है। खुल्लो छोगनी छोन फेनियो भन्ने छ है। खुल्लो भनेको सरम है, खुल्लो भनेको चाहिँ के रहेछ, खुल्लो हुन्छ, उच्चारण खुल्लो हुन्छ है। यो खुल्लो, सरी खुल्लो हुन्छ, यो तल आएको नलाई पनि ल गरिन्छ। खुल्लो छोगनी छोन फेनियो भन्छ। छोगन भनेको शर्तहरू अनि छोथा राम्रो हुनु, नफेनियो भनेको यो चाहिँ नउन फेनियो भनेको जस्तो छ अथवा खालको छ भन्ने अर्थ लाग्छ। यो पहिला सुरुमा पढेको हो, यो व्याकरण याद गर्नु भएको छ कि छैन यहाँ। खुल्लो छोगनी छोन फेनियो भनेको यो श्रम शर्तहरू राम्रो छ भन्ने लेसन छ यो। श्रम शर्त भनेको के हो, यो के भन्न खोज्या हो भन्दाखेरि चाहिँ तपाईँले इपिएस पास गर्नुभयो, इपिएस पास गरिसकेपछि त्यहीँ तपाईँलाई इक्जाममै फर्ममा भनेको छ, के भने हुन्छ भने कोरियन भाषा पास गर्नु भनेको कोरियाको लागि 100% रोजगारको ग्यारेन्टी होइन भनेर भने हुन्छ होइन। अब पास भइसकेपछि लगभग चाहिँ सबै अरू तपाईँले केही गर्ने होइन होइन। इपिएस पास भइसकेपछि तपाईँको चाहिँ मेडिकल हुन्छ। मेडिकल अहिले स्किल टेस्ट पनि छ। स्किल टेस्ट भइसकेपछि, भाषा पास गरिसकेपछि, स्किल टेस्ट दिइसकेपछि त्यसपछि चाहिँ मेडिकल हुन्छ। पुलिस रिपोर्ट मेडिकल बुझाइसकेपछि अनि तपाईँले त्यो तपाईँको डकुमेन्ट्सहरू कोरिया आउँछ। अनि कोरिया आइसकेपछि भैँसेपाटीमा गएर चाहिँ ट्रेनिङ लिनुपर्छ। यो प्रोसेसको बारेमा मैले अस्तिको क्लासमा भनिसकेँ, 51को लेसनमा हामीले पढिसक्यौँ। जब तपाईँको सबै कुरा भयो, यहाँबाट चाहिँ फाइनल फ्लाइट आयो, फ्लाइटमा तपाईँको चाहिँ सेड्युलमा चाहिँ तपाईँको नाम पर्यो भने त्यसपछि तपाईँ कोरिया आउनको लागि तयारी हुनुहुन्छ हो। अब बिचमा तपाईँको चाहिँ सरी यो के भन्छ यो तपाईँको सबै उताको फाइलहरू त्यहाँको नेपालको काम सकिएर अस्ति मैले भनेको थिएँ 51 लेसन पढाउँदाखेरि चाहिँ जे जे गर्ने भनेको थियौँ, त्यो कोरिया आउनुभन्दा पहिला के के स्टेपहरू चाहिँ पार गर्नुपर्छ भन्ने बारेमा चाहिँ पढियो होइन। त्यो सबै प्रोसेस भइसकेपछि तपाईँको फाइल कोरिया आउँछ। कोरिया आइसकेपछि अनि तपाईँलाई चाहिँ तपाईँको फाइल यहाँ फाइलहरू चाहिँ यहाँका रोजगार केन्द्रहरू, खोयोङ सेन्टरहरू विभिन्न ठाउँमा चाहिँ मध्ये चाहिँ तपाईँको त्यो रोजगार केन्द्रमा तपाईँको चाहिँ फाइल जान्छ। अनि त्यसपछि यहाँको साहुहरू चाहिँ यहाँका सबै रोजगार केन्द्रमा गएर साहुहरूले के गर्छन् त त्यो आफूलाई चाहिएको मान्छे खोज्छन् र तपाईँलाई कसले छनौट गर्छ अनि त्यसपछि तपाईँ त्यसमा पढ्नुहुन्छ हो। त्यतिखेर चाहिँ के आउँछ भने चाहिँ यो यहाँबाट चाहिँ इस्यु भएको भन्छ त्यसलाई है। इस्यु भएको भनेको चाहिँ कुनै पनि कम्पनीले तपाईँलाई चाहिँ हायर गरेको भनेको हो। त्यस्तो अवस्थामा चाहिँ एउटा चाहिँ पेपर आउँछ जसलाई चाहिँ खुल्लो छोगन भनिन्छ। श्रम सौदा पत्र छेगेल हस्ताक्षर भनेर चाहिँ एउटा लेटर आउँछ, स्ट्यान्डर्ड यो कन्ट्याक्ट भनेर आउँछ हो। त्यतिखेर चाहिँ के आउँछ भने त्यो चाहिँ लेबर कन्ट्याक्ट भनेर आउँछ। लेबर कन्ट्याक्ट भनेको के हो भने चाहिँ तपाईँलाई चाहिँ कम्पनीले के के सेवाहरू दिने हो त्यो शर्तहरू। खुल्लो भनेको श्रमका, तपाईँले चाहिँ त्यहाँ श्रम गरे बापत, त्यो कम्पनीमा काम गरे बापत अनि दिने चाहिँ छोगन शर्तहरू चाहिँ छोन फेनियो भनेको राम्रो जस्तो छ, राम्रो खालको छ भनेको यो है। भनेको चाहिँ त्यसमा के के पर्छ भने तपाईँले बेसिक स्यालेरी कति दिने है। नर्मल चाहिँ अहिले चाहिँ कति छ भने बेसिक स्यालेरी महिनाको छ, कोरियाको महिनाको बेसिक स्यालेरी कति हो ल है, 20,60,000 ओन है। 20,60,000 ओन भनेको चाहिँ बेसिक स्यालेरी हो है। यो 9,820 ओन कति छ घन्टाको, यो 20,60,000 ओन चाहिँ तपाईँको कोरियामा अहिले बेसिक स्यालेरी छ। तपाईँले कोरियामा काम गरे बापत चाहिँ एक महिनाको दरले हुने हो। एग्रिमेन्ट भनेको एक घन्टाको हुँदैन है। हामीले चाहिँ एक घन्टामा यति दिने भनेर त हुँदैन, तर घन्टाको दर सरकारले तोकेको चाहिँ 9,820 रुपियाँ हो अहिलेलाई। तर चाहिँ हामीले चाहिँ एक घन्टाको यति दिने हुँदैन लेबर कन्ट्र्याक्टमा, एक महिनाको तलब कति दिने हुन्छ भने चाहिँ अहिले चाहिँ यो बढाए अनुसार अहिले चाहिँ सबै कम्पनी, कुनै कम्पनीमा त्योभन्दा माथि पनि हुन्छ तल पनि हुन्छ, सामान्यतया यो 20 लाख अथवा नेपालीमा झन्डै चाहिँ 2 लाख हुन्छ। त्यो भनेको यो डलरको रेट बढेपछि अलि नेपाल यहाँबाट पैसा पठाउँदा कम जान्छ, डलरको रेट कम घटेपछि यहाँबाट पैसा पठाउँदा चाहिँ अलि धेरै जान्छ, त्यो रेटमा फरक पर्छ। तपाईँले चाहिँ हो त्यो कम्पनीले चाहिँ के गर्छ भने तपाईँलाई चाहिँ बेसिक स्यालेरी कति दिने, तलबको कुरा भयो हैन, खाना बस्न उपलब्ध गराउने कि नगराउने, ओभरटाइम कति गर्ने। मैले अघि एउटा कुरा चाहिँ छुटाएको छु, यो तपाईँको बेसिक स्यालेरी भनेको चाहिँ कसरी हो भनेको दिनमा 8 घन्टा काम गर्नुपर्ने है, दिनमा 8 घन्टा काम गर्ने, टोटल 30 दिन हुन्छ हैन, 30 दिन हो। यो चाहिँ 30 दिन मध्येमा चाहिँ सार्वजनिक बिदाहरू हुन्छ, त्यसपछि चाहिँ अब शनिबार र आइतबार हुन्छ, प्रायः छुट्टी हुन्छ सबै। अहिले यो चाहिँ कम्पनीले भनेको शनिबार र आइतबार बाहेक हप्तामा 5 दिन काम है, हप्तामा 5 दिन काम र अनि 1 घन्टा, एक दिनमा 8 घन्टा काम गर्ने भनेर चाहिँ टोटल चाहिँ तपाईँको बेसिक स्यालेरी 20,60,000 वोन चाहिँ दिन्छ। सामान्यतया नर्मल चाहिँ त्यो हो है। त्यसको बाबत तपाईँले चाहिँ सार्वजनिक बिदा पर्यो भने शनिबार र आइतबार कटाएर लगभग चाहिँ त्यो महिनामा, अब महिना कहिलेकाहीँ 30 को हुन्छ, कहिलेकाहीँ 20 को हुन्छ, कहिलेकाहीँ सरी कहिलेकाहीँ 30 को हुन्छ, कहिलेकाहीँ 31 को हुन्छ, कहिलेकाहीँ 29 हुन्छ, 1-2 दिन तलमाथि पर्ला। मानौ 30 को महिना हुन्छ हैन, 30 दिन हुन्छ एक महिनामा भनेपछि 30 दिनमा चाहिँ 4वटा शनिबार, 4वटा आइतबार, कहिलेकाहीँ 5वटा पनि पर्छ शनिबार, कहिलेकाहीँ 5वटा आइतबार पनि पर्छ। सामान्यतया यही 4-4 राख्दा पनि 8 दिन त्यतिकै जान्छ। 8 दिन भएपछि तपाईँले काम गर्नुपर्ने दिन भनेको मात्र कति भयो, 22 दिन भयो हैन। अब 22 दिनमा पनि बिचमा चाहिँ सार्वजनिक बिदा हुन्छ कहिलेकाहीँ है, कुनै महिनामा 2 दिन 3 दिन सार्वजनिक बिदा हुन्छ, अरू त्यो आइतबार र शनिबार बाहेक कुनै महिना चाहिँ हुँदैन, कुनै महिना 1-2 त सामान्यतया भइरहन्छ। ल अब चाहिँ यसो हेर्दाखेरि सरसर्ती तपाईँले महिनामा काम गर्ने भनेको चाहिँ 20 दिन हो कि, कोरियामा काम गर्ने भनेको 20 दिन हो। लगभग चाहिँ 30 दिन भने तापनि त्यो शनिबार आइतबार सार्वजनिक बिदा गरेर चाहिँ अरू चाहिँ त्यो बिदा भइहाल्यो। काममा जानुपर्ने भनेको 20 दिन हो है। 20 दिन काममा गइसकेपछि तपाईँले पाउने भनेको झन्डै चाहिँ त्यो 20,60,000 वोन यतिको हो, 19 दिन, कहिलेकाहीँ 20 दिन, कहिलेकाहीँ 21 दिन तलमाथि हुनसक्छ। त्यो भनेको महिनामा कति दिन परेको छ त्यो आधारले तपाईँले त्यो क्यालकुलेसन गर्ने, अब कति हुँदो रहेछ एक दिनको कमाइ। त्यो भनेको तपाईँले कम्पनीसँग गरेको एग्रिमेन्ट भयो, त कम्पनीले तपाईँसँग गरेको एग्रिमेन्टमा बेसिक स्यालेरी हुन्छ। तर चाहिँ कोरियामा त्यही पैसाले त पुग्दैन। कोरियामा धेरै पैसा कमाउने भनेको ओटी गरेर, यानि कि ओभरटाइम गरेर पैसा कमाइन्छ हैन। त्यो ओटीको लागि अब ओटीमा चाहिँ ओभरटाइम भनेको 1.5 भन्छ है, 1.5 ले आउँछ। जस्तै यहाँ 1.5 भनेको अहिलेको बेसिक स्यालेरी 9,820 हजार हो है, 9,820 ओन हो। 9,820 ओन भनेको बेसिक स्यालेरी हो। यो बेसिक स्यालेरीको 1.5 कति हुन्छ, झन्डै चाहिँ 14,000 कति कति हुन्छ, 14,700 कति कति हुन्छ है। हो, तपाईँले 1 घन्टा काम गर्यो भने चाहिँ 14,700 पाउनुहुन्छ अरू टाइममा। यो भनेको ओटी टाइम गर्नुभयो भने है। हो, यसरी चाहिँ अब एक दिनमा चाहिँ 8 घन्टा त बेसिक काम भइहाल्यो। अब त्यसपछि एक दिनमा कति घन्टा बेसिक कम्पनीले चाहिँ ओटी कति दिएको छ, कहिले कसैकोमा 2 घन्टा हुन्छ, कसैमा 3 घन्टा हुन्छ हैन, कसैकोमा चाहिँ दैनिक 4 घन्टा हुन्छ। त्यो चाहिँ कम्पनी बिच चाहिँ फरक हुन्छ, त्यही अनुसारले तपाईँको पैसा चाहिँ ओटी ओभर टाइम गरे अनुसार चाहिँ पैसा आउँछ है। अब चाहिँ एक महिनामा कति 100 घन्टा, कसैले चाहिँ 120-30 घन्टा गर्छ, जति चाहिँ घन्टा ओटी गरेको छ त्यही आधारले पैसा आउँछ। अनि शनिबार र आइतबार चाहिँ बिदा हुन्छ। बिदा भनेको अब कुनै कम्पनीमा काम धेरै छ भने शनिबार आइतबार पनि काम गरिन्छ, शनिबार आइतबार काम गरिन्छ। अनि ओभर टाइम छ भने त्यो सबै जोडेर चाहिँ लगभग चाहिँ 3 लाख, 3,50,000 है। अब नाइट ड्युटी छ भने 4 लाख पनि पुग्छ। सामान्यतया अहिलेको नर्मल कोरियाको चाहिँ कमाइ त्यो छ, त्यति चाहिँ हुन्छ। ल अब चाहिँ सामान्यतया तपाईँले बुझ्दाखेरि माइन्डसेट चाहिँ 3 लाखसम्म हुन्छ भनेर चाहिँ सोच्नुभयो हुन्छ मेनुको लागि है। यहाँ चाहिँ खुल्लो छोगनी छोन फ्यानियो भन्छ, श्रम शर्त राम्रो जस्तो छ यहाँ चाहिँ भनेको हो। यो शर्तहरू बेसिक स्यालेरी कति दिने, ओटी दिने, ओटी कति छ हैन, शनिबार आइतबार छुट्टी छ कि छैन, सामान्यतया हुन्छ। अनि खाना बस्न छ कि छैन हैन, अनि खाना बस्न छ भने चाहिँ दिएको छ भने चाहिँ त्यो फ्रीमा उपलब्ध गराएको छ कि त्यसको चाहिँ पैसा काट्ने भनेको छ कि, सबै कुरा त्यो एग्रिमेन्ट पेपरमा हुन्छ हो। त्यो चाहिँ यदि चाहिँ पैसा पनि राम्रो दिइरहेछ, खाना बस्न पनि राम्रो दिइरहेछ हैन, सबै फ्रीमा दिइरहेछ भने चाहिँ श्रम शर्त के भयो, राम्रो भयो हो। यही भनेको यहाँ खुल्लो छोगन छोन फ्यानियो भनेको श्रम शर्तहरू राम्रो छन् जस्तो छ भन्ने लेसन छ। ल यसको बारेमा आज हामी पढ्छौँ। अब यहाँ अर्को जस्तो चाहिँ हामीले योभन्दा पहिला चाहिँ के गर्थ्यौँ भने सुरुमा हामीले के गर्थ्यौँ भने व्याकरण पढ्थ्यौँ अनि मिनिङ पढ्थ्यौँ। यसमा चाहिँ अब 50 भन्दा यता 51 भन्दा यता चाहिँ मिनिङ र व्याकरण हुँदैन। त्यही भएर हामी के गर्छौँ भने अब सुरुमा एकछिन मिनिङ हेरौँ र त्यसपछि थेवातिर जान्छौँ है। अवितिर जाउँ। अविमा चाहिँ यो लेसनको अविमा के राखेको छ हेर्नुहोस् है। खुल्लो छोगन भनेको छ यहाँ, श्रम शर्तहरू यहाँ वर्किङ कन्डिसनको बारेमा चाहिँ राखेको छ यहाँ। श्रम शर्तमा चाहिँ के के पर्छन् अब हेर्नुहोस् है। खुल्लो छोगन भनेको श्रम शर्त, श्रम शर्तमा के राखेको छ हेर्नुहोस् त। खुन्मु सिगान काम गर्ने समय, तपाईँले एक दिनमा चाहिँ कति घन्टा काम गर्ने त्यो लेखेको हुन्छ सम्झौता पत्रमा। खुन्मु सिगान काम गर्ने समय, हिउसिक सिगान बिदाको समय, आराम गर्ने समय, दिनमा कति घन्टा आराम गर्ने, काम लगातार काम गर्ने कि बिचमा चाहिँ आराम पनि हुन्छ कि रेस्ट हुन्छ, त्यो कम्पनीको नियमअनुसार र काम अनुसार फरक पर्छ। इन्गुम भनेको तलब, तलब कति दिने, यी यस्ता कुराहरू चाहिँ यो सबै कुराहरू चाहिँ त्यसमा उल्लेख गरिएको हुन्छ। खाना बस्न सबै कुराहरू चाहिँ जसलाई चाहिँ श्रम शर्त भनेर भन्छ हो। त्यो श्रम शर्तहरूको बारेमा हामी पढ्दैछौँ। खुल्लो छोगन भनेको श्रम शर्त भनेको यही हो है। खान बस्न छ कि छैन, पैसा बेसिक स्यालेरी कति हो, ओभर टाइम छ कि छैन, आराम गर्ने समय छ कि छैन है, त्यो सबै कुराहरू चाहिँ काम गर्दाखेरि भोग्नुपर्ने कुराहरू सबै समेटेको विषय। अनि खेया खिगान भनेको सम्झौता अवधि। यो श्रम सम्झौतामा पनि तपाईँको चाहिँ के आउँछ, सम्झौता अवधि। खेया खिगान भनेको सम्झौता अवधि, काम गर्ने पिरियड, कति अवधिको त्यो कम्पनीमा काम गर्ने। सामान्यतः अहिले काम गर्ने भनेको चाहिँ 3 वर्षको एग्रिमेन्ट आउँछ तपाईँलाई, त्यसपछि चाहिँ 1 वर्ष 10 महिना चाहिँ त्यही पहिलाको भिजामा चेन्ज गर्न पाउँछ, थप्न पाउँछ। त्यसपछि चाहिँ अब फेरि कमिटेडमा फेरि आउन पाउँछ हैन, अथवा कन्टिन्यू काम गर्न पाउने, भिजा चेन्ज गर्न पाउने, त्यो त के के छ के के छ यहाँ हैन, त्यो चाहिँ पछि आफूलाई यहाँ आइसके जे जे गर्न मन लाग्छ गर्ने। ल, खेया खिगान सम्झौता अवधि, सुरुमा सम्झौता अवधि 3 वर्षको हुन्छ, त्यसपछि 1 वर्ष 10 महिना थपिन्छ हैन। त्यसपछि चाहिँ भिजा चेन्ज गर्यो गर्न पनि पाइन्छ, E7 तिर जान पाइन्छ। अनि त्यसपछि चाहिँ E7 change गऱ्यो भने फ्यामिली ल्याएर आफ्नो 2-2 वर्षमा भिजा थप गर्न पाउँछ, लामो समयसम्म बस्न पाइन्छ। या त चाहिँ तपाईँ चाहिँ नेपाल गएर कार्यकाल सकियो भने फेरि आउन पनि पाउनुहुन्छ, त्यहाँ इक्जाम दिएर आउन पाउने सिस्टम पनि छ, त्यो चाहिँ पछि बिस्तारै थाहा पाउनुहुन्छ। अनि सुसुप खिगान भनेको परीक्षण अवधि है। सुसुप खिगान परीक्षण अवधि, परीक्षण अवधि भनेको के हो भने यो कुनै कम्पनीले, सबै कम्पनीमा हुँदैन, केही केही कम्पनीहरूमा चाहिँ तपाईँ सुरुमा चाहिँ काम जान्नु भएको हुँदैन, काम नजानेको अवस्थामा चाहिँ त्यो सिकाउनु पर्यो हो। त्यो चाहिँ काम सिकाएको पिरियडमा जस्तै 2 महिना 3 महिना जति अवधिसम्म काम सिकाउँछ, त्यो परीक्षण गर्छ, तपाईँलाई काम सिकाउँछ, त्यो अवधिमा चाहिँ त्यो काम सिकाए बापत भनेर चाहिँ केही पैसा काट्छ। जस पाउनुपर्ने तलबको लगभग चाहिँ 90% पैसा पाइन्छ भनेपछि 10% पैसा चाहिँ काट्छ। त्यो चाहिँ सुसुप खिगान परीक्षण अवधि भनेको चाहिँ तपाईँलाई सिकाए बापत भनेर चाहिँ त्यो काटिरहेको हुन्छ। तर सबै कम्पनीले काट्दैन, केही केही कम्पनीहरूले है। त्यो सुसुप खिगान छ कि छैन, परीक्षण अवधि छ कि छैन। ल, खुल्लो छुगन भनेको श्रम शर्त, खेया खिगान भनेको सम्झौता अवधि, सुसुप खिगान भनेको परीक्षण अवधि, हिउसिक सिगान भनेको आराम गर्ने समय। ल, आराम गर्ने समय भनेको चाहिँ के हो भने अब आराम गर्ने समय भनेको त आराम गर्ने समय, यो भनेको के भन्दा काम गर्दाखेरि बिहान हामी चाहिँ ल सामान्यतया 9 बजेदेखि 6 बजेसम्म काम गर्ने भने हुन्छ कम्पनीको नियममा हैन। काममा जाने भनेको 9 बजे अनि बेलुका छुट्टी हुनेको 6 बजे, 9 देखि 6 बजेसम्म लगातार काम गर्न त सकिँदैन, कसैले गर्छ त गर्दैन नि है। अब चाहिँ त्यो कम्पनीको रुल्स फरक हुन्छ, कसैको चाहिँ 2 घन्टा काम गर्ने, त्यसपछि आधी घन्टा ब्रेक लिने बस्ने, या त कसैको चाहिँ काम सजिलो छ भने बिच बिचमा 10 मिनटको ब्रेक राख्ने, त्यो कम्पनीमा चाहिँ फरक पर्छ। कसैको चाहिँ 1 घन्टा पनि ब्रेक हुन्छ, 2 घन्टा काम गर्ने 1 घन्टा ब्रेक पनि हुन्छ है। कहिलेकाहीँ काम नभएको दिन त्यसै काममा कम्पनीमा जाने आउने पनि हुन्छ। त्यो भनेको चाहिँ त्यो कम्पनीमा भर पर्छ, काम हेरेर हुन्छ। सुसुक हिउसी सिकान आराम गर्ने समय सामान्यतया बिचमा चाहिँ खाने खाने टाइममा त भइहाल्छ हैन, बिचमा 12-1 बजेको बिचमा खाना खाने हो, त्यो टाइममा त रेस्ट भइहाल्यो, 1 घन्टा खाना खाने बस्ने त्यो भइहाल्यो। अब बिचमा पनि 4 घन्टा बिहान 4 घन्टा बेलुका हुन्छ, यो दुई भागमा टाइम विभाजन गरेको छ, बिहान र बेलुका गरेको।
बेलुका 4 घन्टा, खाना खाइसकेपछि फेरि 4 घन्टा, 8 घन्टा काम हो। त्यसमा पनि अब बिचमा चाहिँ 2 घन्टाको बिचमा चाहिँ आधी घन्टा रेस्ट दिन्छ कसै कम्पनीले, कसैले चाहिँ 2 घन्टाको बिचमा चाहिँ 10 मिनट रेस्ट दिन्छ, कसैले 2 घन्टाको बिचमा चाहिँ उस्तै काम छ भने 1 घन्टा रेस्ट पाइहाल्ला। कुनै ठाउँमा चाहिँ बसेरै गर्नुपर्ने छ भने चाहिँ अब रेस्टै भयो दिनभरि, त्यो काम हेरेर पनि हुन्छ। अब चाहिँ त्यो अलिक गाह्रो काम छ भने रेस्ट धेरै पाउँछ, सजिलो काम छ भने रेस्ट कम हुन्छ। हिउसिक सिगान भनेको आराम गर्ने समय। ल, इम्गुम भनेको तलब, ज्याला भन्छ नि, इम्गुम भनेको तलब। यो तलब भनेको के हो भने मैले अघि भनिहालेँ, तपाईँले चाहिँ काम गरे बापत पाउने पैसा हो। यो चाहिँ सबै कुराहरू केमा हुन्छ भने श्रम सम्झौता पत्रमा हो। यो चाहिँ सबै चाहिँ आफूले चाहे अनुसार छ भने त्यो चाहिँ खुल्लो छोगन श्रम शर्त चाहिँ छोन राम्रो छ भन्ने भयो है, आफूलाई मन पर्ने खालको छ भनेको। ल, इम्गुम भनेको तलब, छिगुमिल भनेको भुक्तानी गर्ने दिन है, इम्गुम भनेको चाहिँ तलब, छिगुपिल भनेको चाहिँ के रहेछ, भुक्तानी गर्ने दिन, तलब पाउने दिन। अब तलब पाउने दिनको बारेमा चाहिँ मैले के भने भने तलब चाहिँ तपाईँले कोरियामा सामान्यतया अब काम गरिसकेपछि मासिक तलब दिने चलन छ हैन। कम्पनीले त महिनामा तलब दिन्छ, त्यो महिनामा तलब दिँदाखेरि कम्पनीको नियम के अरे कम्पनीले आफ्नो तरिकाले फरक फरक तरिकाको नियम छ। कोही कम्पनीले चाहिँ महिनाको 20 गते दिन्छ, कसैले 25 गते दिन्छ, कसैले 15 गते दिन्छ। त्यो कम्पनीले चाहिँ जहिले पनि दिन सक्छ। सामान्यतया धेरैको दिने भनेको 20 तारिक है अथवा 25 तारिक तलब आउँछ। 20 तारिक 25 तारिक, धेरैको तलब आउने भनेको 25 तारिक। यसरी चाहिँ काम गरेको महिनाको क्रस भइसकेपछि चाहिँ यसरी चाहिँ तपाईँको स्यालेरी ल त्यो चाहिँ सबै उसमा चाहिँ फरक पर्छ है, कम्पनीमा चाहिँ फरक पर्छ, सबैमा एउटै हुन्छ भन्ने चाहिँ छैन, कम्पनी पछि फरक हुन्छ त्यो कुरा। त्यसपछि अर्को छ हेर्नुहोस् त, अमुनियम भनेको कामको विषय है। अमुनियम भनेको चाहिँ कामको विषय। अब काम गर्न आइसकेपछि तपाईँ के विषय के को काम गर्ने है। अब त्यो कम्पनीमा पनि डिपार्ट हुन्छ, डिपार्टमा पनि अब तपाईँ चाहिँ के मेसिनको काम गर्ने कि हैन, कसैको वेल्डिङ होला, कसैको चाहिँ अब प्रेस मेसिनको काम होला, कसैको चाहिँ अब अरू केही होला, कसैको त्यहाँ चाहिँ व्यवस्थापन गर्ने होला हैन, अनि कसैको चाहिँ त्यहाँ अलिक प्राविधिक छ भने त्यो प्राविधिक काम होला हैन। त्यो मान्छेको क्षमता अनुसार, उसको चाहिँ ज्ञान अनुसार, उसको सिप अनुसारको काम पाइन्छ कम्पनीमा पनि। अब कोरियामा काम भनेको यो काम भन्ने हुँदैन, के काम छ के काम छ हैन। ल, अमुन्यङ भनेको कामको विषय, के काम गर्ने भन्ने बारेमा। अनि छेगोङ आधा भनेको उपलब्ध गराउनु। यो छेगोङ आधा उपलब्ध गराउनु भनेको के हो भने काम गरे बापत तपाईँलाई चाहिँ खाना बस्न, त्यो काम गर्दाखेरि खाना बस्न दिने नदिने त्यो चाहिँ उपलब्ध छ कि छैन अथवा कुनै फेसिलिटी उपलब्ध छ कि छैन भन्ने बारेमा छेगोङ आधा उपलब्ध गराउनु। फुदाम आधा भनेको बेहोर्नु, जस्तै यहाँ चाहिँ खाना बस्न त दियो तर त्यसको पैसा कसले बेहोर्ने, कम्पनीले आफै बेहोरिदिन्छ कि आफूले आफ्नो पैसाबाट आफूले बेहोर्नु पर्ने हो कि, त्यो छेगोङ फुदाम हादा भनेको बेहोर्नु, कसले बेहोर्ने कसले तिर्ने भनेको। ल, यो मिनिङहरू सबै इम्पोर्टेन्ट छ। अमुन्यम कामको विषय, यो कामको विषय भनेको कुन काम गर्ने भन्ने बारेमा। छेगोङ आधा भनेको उपलब्ध गराउने, खाना बस्न अथवा कुनै पनि फेसिलिटी उपलब्ध छ कि छैन, छ भने त्यसको चाहिँ लाग्ने शुल्क कसले बेहोर्ने, फुदाम आधा साहुले बेहोर्ने कि श्रमिक त्यहाँ अथवा त्यहाँको स्टाफ आफैले बेहोर्ने, त्यो विषयमा है। मैले भनिहालेँ यो सबै मिनिङहरू। खुल्लो छोगन भनेको श्रम शर्त, श्रम शर्तभित्र के के पर्छ भने खेया खिगान, सम्झौता अवधि कति कहिलेसम्म काम गर्ने, सुसु खिगान परीक्षण अवधि कहिलेसम्म सिक्ने, कति महिना सिक्ने, हिउसे सिकान आराम गर्ने समय, खाना कामको बिचमा चाहिँ आराम कति घन्टा गर्ने, कति मिनट गर्ने, घन्टा त होइन सामान्यतः कति मिनट गर्ने, नगर्ने पनि हुनसक्छ। इमगुम भनेको तलब, काम गरे बापत कति पैसा पाउने। छिगुमिल भने चाहिँ छिगुमिल भने भुक्तानी गर्ने दिन है, तलब भुक्तानी कहिले गर्ने, तलब कहिले पाउने। अमुन्यम कामको विषय, के काम गर्ने, छेगोङ आधा उपलब्ध गर्नु, के के कुरा कम्पनी उपलब्ध गराउँछ र फुदाम आधा बेहोर्नु, सेवा सुविधा उपलब्ध गराए बाबत त्यो पैसा चाहिँ साहुले बेहोरिदिन्छ कि आफूले बेहोर्नुपर्छ भन्ने बारेमा। ल, यो मिनिङहरू छ। ल, माथि चाहिँ एकछिन थेवातिर जाउँ। थेवामा दिपेन्द्रजीले पढ्नुहोस् त थेवा।
हेलो, नमस्कार। रोजगार अनुमति प्रणालीको के अरे खोयङ हगा रोजगार अनुमति प्रणालीको श्रम सम्झौता के अरे श्रम शर्त बारे खुल्दुली भएको थियो भनेछ ने कस्तो कुरा चाहिँ खुल्दुली भएको हो भन्छ, खुन्मु सिगान हो, कामको समयको हो भन्छ। सम्झौता पत्रमा रहेको कामको समयमा मात्र काम गरे भने हुन्छ, हुने हो भन्छ। हजुर, सामान्यतया कामको समयमा मात्र काम गरे भने हुन्छ, तर काम धेरै हुँदा थप काम गर्ने अथवा बिदाको काम गर्न पनि सकिन्छ भनेको छ सर।
ओके,
अलिकति तल सार्नु पर्यो। तल सार्नु पर्छ, यति सक्यो।
ओके, छ यहाँ अझै, ल भन्नुहोस्।
त्यो बिदाको दिनमा काम गर्न सकिन्छ भनेको छ। आ खुरियो ए हो र थप काम वा बिदाको दिनको काम धेरै हुन्छ भन्दो रहेछ, अनि धेरै हुँदैन, त्यसै गरी काम गरे जतिको भत्ता पनि पाउन सकिन्छ भनेको छ।
है ल, अब यहाँ चाहिँ दिपेन्द्रजीले राम्रो पढ्नुभयो। यहाँ चाहिँ खासै केही छैन, उहाँले भने जस्तै एबोसेयो भनेको यो चाहिँ फोनमा गरिने वार्तालाप हो, हेलो है। आनिङहासेयो भनेको चाहिँ नमस्कार, नमस्ते। खोयङ हगाजे यो रोजगार अनुमति प्रणालीको सिस्टमको। खुल्लो छोगन भनेको श्रम शर्त, श्रम शर्त भनेको मैले अघि भनिहालेँ। थेयस भनेको को बारेमा, ए थेयस को बारेमा। खुङगुमादा भनेको चाहिँ मनमा कुरा खेल्नु, जिज्ञासा हुनु। अनि चाहिँ खुङगुम हानुनगे भनेको खुङगुम हान भनेको खुल्दुली भएको, गे भनेको कुरा, इस्सय भनेको छ है। एबोसेयो नमस्ते, एबोसेयो हेलो, आन्नेगासे नमस्ते। खोयङ हगाजे खुल्लो छोगन थेयस रोजगार अनुमति प्रणालीको यो श्रम शर्तको बारेमा चाहिँ सोध्न मन लागेको छ, केही जिज्ञासा छ भनेर भन्छ यहाँ। ने अतनगे खुमगुम हास्यो, हजुर कस्तो कुरा चाहिँ सोध्न मन लागेको छ, के कुरा चाहिँ सोध्न चाहनुहुन्छ भन्दाखेरि यहाँ सुरुमा उसले के भनेको छ यहाँ, खुन्मु सिगान कामको समय, खुन्मु भनेको काम, सिगान भनेको समय, खुन्मु सिगानियो भनेको कामको समयको बारेमा हो भनेको। यहाँ के को बारेमा खुल्दुली भाषा, के कुरा चाहिँ जिज्ञासा भयो, के कुरा सोध्न चाहनुहुन्छ भने म यो चाहिँ कामको समयको बारेमा चाहिँ सोध्न चाहन्छु भनेर भन्छ। यहाँ उसले के भन्छ यहाँ, खेयागेसा इन्नुन भनेको सम्झौता पत्रमा रहेको, खेयाक्सा भनेको सम्झौता पत्र, खेयाक्साए इन्नुन सम्झौता पत्रमा रहेको खुन्मु सिगानेमान कामको समयमा मात्रै चाहिँ इरुल हामेन दोइनुन गयो भनेको यो काम गर्यो भने हुने हो भनेर भन्छ। यहाँ सम्झौता पत्रमा भएको कामको समयमा मात्रै काम गर्दा हुन्छ भनेर मैले अघि भनिसकेँ। सम्झौता पत्रमा सामान्यतया हामीलाई चाहिँ 8 घन्टा काम गर्ने, हप्तामा 5 दिन काम गर्ने भनेर आउँछ है। त्यही पनि कम्पनीको रुल्स अनुसार फरक पर्छ, तर त्यही नै हो। तर चाहिँ सम्झौतामा चाहिँ जति काम गर्ने भनेको छ त्यो भनेको चाहिँ कम्पनीमा भएको एउटा सरकारले बनाएको नियम मात्रै हो। कोरियामा के छ भने एउटा ओराबेल भन्छ, ओराबेल भनेको के हो भने वर्किङ लाइफ ब्यालेन्स भन्छ। त्यो भनेको यो कोरियनमा के गरेको छ, कोरिया मात्रै भएर सबै धनी देशहरूमा चाहिँ के गर्छ भने अहिले चाहिँ अब हाम्रोमा चाहिँ अब पैसा छैन, जसरी पनि पैसा कमाउने हुन्छ, यहाँ त त्यस्तो हुँदैन। स्वस्थ पनि रहनु पर्यो, पैसा पनि कमाउनु पर्यो, मान्छेलाई चाहिँ तनाव पनि हुनु भएन भन्ने तरिकाले चाहिँ हप्तामा कति दिन काम गर्ने, दिनमा कति दिन काम गर्ने, त्यो सबै कुरा छुट्टा हुन्छ है। जस्तै गरी यहाँ चाहिँ हप्तामा 5 दिन काम गर्ने, एक दिनमा चाहिँ 8 घन्टा काम गर्ने भनेर चाहिँ त्यो राखेको हुन्छ सम्झौता पत्रमा चाहिँ त्यो भइरहेको हुन्छ। खुन्मु सिगाने यो कामको समयको बारेमा हो। खेयाके इन्नुन खुन्मु सिगानेमान सम्झौता पत्रमा भएको चाहिँ कामको समयमा मात्रै इरुल हामेन दोइनन गयो काम गर्यो भने हुन्छ भनेर सोधिरहेछ। सम्झौता पत्रमा जति घन्टा काम गर्ने भनेको छ कि त्यति मात्रै काम गर्यो भने हुन्छ भनेर भन्दाखेरि यहाँ ने हजुर फोथोङुन प्राय चाहिँ खुन्मु सिगानेमान काम गर्ने समयमा मात्रै चाहिँ इरुल हामेन दोयो काम गर्यो भने हुन्छ। प्राय चाहिँ त्यो काम गर्ने समयमा मात्रै काम गर्दा हुन्छ। सम्झौता पत्रमा जति घन्टा काम गर्ने भनेको छ 8 घन्टा भने होला या 9 घन्टा भने होला, सामान्यतया 8 घन्टा हुन्छ। तर एग्रीमा यिनीहरूमा अलिक फरक हुन्छ है सिस्टम, किन भन्दा त्यहाँ चाहिँ अलिकति त्यस्तै हुन्छ खेतीपातीमा अथवा यो एग्रिकल्चरमा भनौँ न, पशुपालन तथा एग्रिकल्चरमा त्यो कुरा लागू नहुन सक्छ। ने हजुर प्रायः चाहिँ कामको समयमा मात्रै काम गर्दा हुन्छ। खुरन्दे तर इरुल मानुल्ते काम धेरै भएको बेलामा चाहिँ एन्जाङ भनेको थप काम, यसलाई छानप पनि भन्छ। एन्जाङ थप काम अथवा एन्जान खुन्मु भनेको थप काम वा युल भनेको बिदाको दिन है, युल भनेको बिदाको दिन पनि खुन्मु हाल्छु इस्सयो काम गर्न सकिन्छ भनेको छ। माथि के भन्यो भने यो सम्झौता पत्रमा जति दिन काम गर्ने भनेको छ नि, कि त्यति मात्रै काम गर्दा हुन्छ भनेर भन्दाखेरि उसले के भन्छ, सामान्यतया चाहिँ एग्रिमेन्टमा जति दिन काम गर्ने भनेको छ त्यही नै हो, तर चाहिँ काम धेरै भएको बेलामा चाहिँ कहिलेकाहीँ थप काम अथवा बिदाको दिन पनि काम गर्नुपर्ने हुन्छ, नाइट ड्युटी पनि काम गर्नुपर्ने हुन्छ। ल है, त्यो कुरा थाहा पाउनु होला। त्यही काम धेरै गरे बापत नै कोरियामा पैसा धेरै आउने हो। बेसिक त कति हुन्छ भने 2 लाख भने चाहिँ बिमासीमा कार्टुन्जेलसम्म 1-1.5 लाख रुपियाँ बच्छ है। बेसिक मात्रै चल्ने कम्पनीमा त पैसा हुँदैन कोरियामा। कोरियामा पैसा धेरै कमाउने भनेको चाहिँ बेसिक भन्दा पनि ओटी गरेर पैसा धेरै कमाउने हो है। किन भन्दा ओटी गर्दा पैसा पनि धेरै आउँछ हैन। अब बेसिकमा चाहिँ एक घन्टाको 9,000 वन छ भने ओटीमा चाहिँ 14,000 आउँछ हैन। ल आ खुरेयो ए हो र ए त्यसो पो हो, त्यसो भए एन्जान खुन्मुना थप काम र युल खुन्मुगा मानायो। एन्जाङ भनेको थप है, यो बेसिक काम सकिसकेपछि गर्ने काम, र युल भनेको बिदाको दिनको खुन्मुगा काम चाहिँ मानायो धेरै हुन्छ। त्यसो भए थप काम र बिदाको दिनको काम धेरै हुन्छ भनेर भन्दाखेरि यहाँ मान्छे आनायो धेरै हुँदैन है। यहाँ के भन्छ, मान्छेनुन आनायो धेरै हुँदैन। खुरीको त्यसै गरी इरान मानखुम काम गरे जतिको जति काम गरिन्छ, न उन मानखुम भनेको जति वा बराबर भन्छ, इरान मानखुम भनेको काम गरे बराबर, काम गरे जतिको चाहिँ सुदाङ भनेको भत्ता, फादुल सिसय भनेको पैसा पाउन सकिन्छ। मैले अघि भनिहालेँ, बेसिक कामभन्दा धेरै काम भयो भने है, महिनामा चाहिँ हप्तामा 5 दिन र दिनको 8 घन्टा त्योभन्दा धेरै काम गरियो भने चाहिँ हामीले जति घन्टा काम गर्छौँ त्यो चाहिँ 1.5 को दरले, बेसिक स्यालेरीको 1.5 को दरले चाहिँ हाम्रो पैसा बढ्दै जान्छ। सार्वजनिक बिदाको दिन, शनिबार आइतबार या त एक दिनमा 8 घन्टाभन्दा धेरै काम गरिन्छ भने त्यो भनेको हाम्रो भत्ता स्वरूप आउँछ, एक्स्ट्रा पैसा आउँछ। त्यो चाहिँ हाम्रो स्यालेरीसँगै आउने हो, तर चाहिँ त्यो बढेर आउँछ, छुट्टै आउँछ है। मान्छे आनायो धेरै चाहिँ हुँदैन। खुरीको त्यसै गरी इरान मानखुम काम गरे जतिको सुदाङुन फादुल चाहिँ भत्ता पाउन सक्छ। भनेको बुझ्नुभयो यहाँसम्म। यहाँसम्म के गर्नु पर्यो भने तपाईँले चाहिँ कोरियामा सम्झौता पत्रमा चाहिँ जति काम गर्ने भनेको छ त्यति मात्रै नभएर त्योभन्दा धेरै काम पनि गर्नुपर्ने हुनसक्छ, तर धेरै काम गरियो भने चाहिँ के आउँछ त, भत्ता आउँछ भने त्यो कुरा चाहिँ थाहा पाउनु होला। अब यहाँ अर्कोतिर जाउँ है। अर्को थेवातिर जानुभन्दा पहिला चाहिँ यहाँ माथि के भनेर रहेछ हेर्नुहोस् त। खुरिम फोको चित्र हेरेर फोगी छरम उदाहरण जस्तै थेवा वंशङ हास्य वार्तालाप चाहिँ पुरा गर्नुहोस् भनेको छ है। यो चाहिँ चित्र हेरेर वार्तालाप के गर्ने त, पुरा गर्ने भनेर भनेको छ। के भन्यो, खेयाक्ष सुल्ते सम्झौता, खेयाक्ष भनेको श्रम सम्झौता पत्रको सुल्ते प्रयोग गर्दाखेरि चाहिँ मल हक्किन यहाँ यो के चाहिँ चेक गर्नुपर्छ भन्छ। खेयाक्ष भनेको सम्झौता पत्र, सुल्ते भनेको त्यो लेख्दाखेरि अथवा सम्झौता पत्रमा साइन गर्दाखेरि त्यो प्रयोग गर्दाखेरि मल हक्किन यहाँ के चाहिँ चेक गर्नुपर्छ भन्छ। त्यसमा के चेक गरिन्छ भने अमुन्यङ कामको विषय छाल इल्ग भोस्यो राम्रोसँग हेर्नुहोस् भनेको छ यहाँ। यहाँ सुरुमा चाहिँ के राखेको छ, यहाँ अमुन्यङ राख्यो, त्यही भएर चाहिँ यहाँ भन्यो। त्यसै अनुसार चाहिँ यहाँ माथि क्वेसन त्यही हुन्छ, खेयाक्ष सुल्ते मल हकिने आयो सम्झौता पत्रको प्रयोग गर्दा के चेक गर्नुपर्छ भन्दाखेरि यहाँ चाहिँ खुन्मु सिगान भन्नु पर्यो। के भन्नु पर्यो, खुन्मु सिगान छाल हकिने आयो, काम गर्ने समय राम्रोसँग चेक गर्नुपर्छ भन्नु पर्यो है। त्यसै गरी खेयाक्ष सुल्ते मल हकिने आयो सम्झौता पत्र प्रयोग गर्दा के चेक गरिन्छ भने सुसुप खिगान परीक्षण अवधि, यो सिकाउने अवधि चाहिँ कति छ त्यो चाहिँ चेक गरी हेर्नुहोस् भन्नु पर्यो। यहाँ खेयाक्ष सुल्ते मल हकिने आयो जस्ताको तस्तै यहाँ इमगुम भनेको चाहिँ तलब है, इबगुम तलब चाहिँ हकिन आस्यो हकिने बस्यो चेक गरी हेर्नुहोस् भन्नु पर्यो यहाँ, अथवा इल्ग बस्यो भन्नु पर्यो। यसरी चाहिँ यो बनाउँदै जाने है। ल तपाईँले चाहिँ एग्रिमेन्ट गर्दाखेरि के के कुरा चेक गर्नु पर्यो भने यहाँ चाहिँ के भनेको छ, अर्को पनि थपेर रहेछ हेर्नुहोस् यहाँ। छुकसिक छेगोङ भनेको यो खाना बस्न, छेगोङ उपलब्ध, एबु भनेको भए नभएको है। छुकसिक भनेको खाना बस्न, छेगोङ भनेको उपलब्धता, एबु भए नभएको भनेको छ यहाँ। कामको विषय, काम गर्ने समय, परीक्षण अवधि, तलब अनि खाना बस्ने चाहिँ समय उपलब्ध, खाना बस्ने चाहिँ कुरा उपलब्ध छ कि छैन भन्ने बारेमा चाहिँ के गर्न पाइयो, सम्झौता पत्रमा चाहिँ हस्ताक्षर गर्दाखेरि चेक गर्नु पर्यो भनेर भनेको छ। तर यो चाहिँ के हुँदैन भने सम्झौता पत्र चाहिँ हामीले हस्ताक्षर गर्दैनौँ। यो भनेको यहाँबाट चाहिँ इपिएस कार्यालयलाई पठाइन्छ, इपिएस कार्यालयले अटोमेटिक साइन गराइदिन्छ, हामीले चाहिँ साइन गर्नु पर्दैन। त्यो सबै पछि तपाईँको आइडीमा चाहिँ देखाउँछ। ल, अब यहाँ अर्कोले के भन्यो, ओल्गुबुल अन्जे फार्नुन्जी मोरुगेसयो भनेर भनेको छ। यहाँ तलब चाहिँ कहिले पाउने हो भनेर चाहिँ के छैन, थाहा छैन भन्छ। यहाँ के भनेको छ सुरुमा याद गर्नु होला, ओल्गुब तलब, अन्जे भनेको टाइम हो है, यो अन्जे भनेको टाइम हो, टाइममा को कुरा आयो नि कहिले भने त फार्नुन्जी पाउने भनेर मोरुगेसयो थाहा छैन, तलब कहिले पाउने हो भन्नेमा थाहा छैन भन्दाखेरि यहाँ खेयाक्साए सम्झौता पत्रमा चाहिँ वाकिने बस्यो चेक गरी हेर्नुहोस् भन्छ। सम्झौता पत्रमा के चाहिँ चेक गर्नु पर्यो, छिगुमिल भुक्तानी गर्ने मिति, छिगुम फाम्बा भनेको भुक्तानी गर्ने तरिका, के चाहिँ चेक गर्नु पर्यो, छिगुमिल है। माथि यहाँ चाहिँ यदि चाहिँ तलब कसरी पाउने थाहा छैन भनेको भए चाहिँ छिगुम फाम्बब भुक्तानी गर्ने तरिका हुन्थ्यो, ब्याङ्कबाट पाउने कि क्यास पाउने कि भनेको भए। तलब कहिले पाउने भनेपछि त डेट चाहियो, छिगुमिल भुक्तानी गर्ने मिति, तलब पाउने मिति चेक गरी हेर्नुहोस् भनेर भन्नु पर्यो। परीक्षामा आउने कुराहरू छ है यहाँ। अर्कोले के भन्छ हेर्नुहोस् यहाँ, खेयाक्सय इन्नुन खतफोदा सम्झौता पत्रमा भएको कुरा भन्दा पनि, सम्झौता पत्रमा जुन कुरा छ खेयाक्सय इन्नुन खतफोदा सम्झौता पत्रमा भएको कुरा भन्दा पनि ओल्गुबी तलब, छद्गे भनेको थोरै कम, थुर ओनखत खात्तायो भनेको आएको जस्तो छ है। ओल्गुबी थुरौता भनेको तलब आउनु हो, छद्गे भनेको थोरै हो। खेयाक्सय इन्नुन खतपोदा सम्झौता पत्रमा भएको भन्दा पनि ओल्गुबी तलब चाहिँ छद्गे थुरनखत खात्तायो थोरै आए जस्तो छ भनेर भन्छ यहाँ। सम्झौता पत्रमा भएको भन्दा पनि तलब चाहिँ थोरै आएको जस्तो छ भनेर भन्छ यहाँ। छिगुम इल फेउनुन अहिले काम सिकिरहेको इरास भएकोले खुरल कयो त्यसो भएको हो भन्छ यहाँ। खुन्मुसिगान भनेको काम गर्ने समय, सुसुप खिगान भनेको परीक्षण अवधि। काम सिकिरहेको समयलाई हामी के भन्छौँ त? सुसुप खिगान, परीक्षण अवधि। मैले अघि भनिसकेँ यो यदि कुनै कम्पनीमा परीक्षण अवधि राखेको छ भने, सिक्ने समय राखेको छ भने हामीले पाउनुपर्ने तलबको 90% है तलब पाइन्छ भने 10% चाहिँ त्यो सिकाए बापत भनेर काट्या हुन्छ। तर सामान्यतया कोही कोही उस्तै खड्डुस कम्पनीमा हुन्छ, राम्रो कम्पनीले अहिले चाहिँ त्यस्तो चाहिँ गर्दैन, प्रायः चाहिँ त्यो सबै पैसा चाहिँ दिन्छ है। त्यो भनेको साना साना कम्पनीहरूमा दुई चारजना मान्छे मात्रै भएको कम्पनी, त्यति आर्थिक अवस्था चाहिँ त्यति राम्रो नभएको त्यस्तो खालको कम्पनीमा हुन्छ। नत्र बलियो कम्पनीले त्यो सामान्य कुरामा चाहिँ त्यति स्टाफहरूलाई कर्मचारीहरूलाई पेलाउँदैन, पैसाको हिसाबले काममा पेलाउला हैन, तर चाहिँ पैसाको हिसाबले चाहिँ त्यसरी पेलाउँदैन। त्यो कोरियाको चाहिँ रुल्स नै हो। जसको चाहिँ आर्थिक अवस्था राम्रो भएका कम्पनीहरू छन् उनीहरूले चाहिँ त्यहाँको चाहिँ स्टाफहरूलाई चाहिँ कहिले पनि पैसामा चाहिँ पेलाउँदैनन् है, काममा चाहिँ भन्न सकिएन ल है। यहाँ चाहिँ के हो भने काम पनि राम्रो गर, पैसा पनि राम्रै ल्याऊ भन्ने हो यहाँ। त्यही भएर यहाँ चाहिँ के भन्यो हेर्नुहोस् त, खेयाक्से इन्नुन खतपोदा सम्झौता पत्रमा भएको कुरा भन्दा पनि ओल्गुबी छद्गे थुरनगत खाता तलब थोरै आएको जस्तो छ भन्दाखेरि यहाँ छिगुम इल फेउनुन अहिले काम सिकिरहेको सुसुप खिगानी रास परीक्षण अवधि भएकोले खुरलक त्यसो भएको भन्छ। खुन्मुसिगान काम गर्ने समय, काम गर्ने समय भनेको यो चाहिँ दिनमा 8 घन्टा। अर्को के भन्छ हेर्नुहोस् त, होइसायस नुन भन्छ कम्पनीमा चाहिँ शिक्षा खाना होइसायस कम्पनीले चाहिँ टाइम अफ हुन लाग्छ फेरि जोइन हुनु होला है। शिक्षा खाना चाहिँ होइसायस कम्पनीले छेगोङ हे जुनुन गयो भन्छ। छेगोङ आधा भनेको उपलब्ध गराउनु, मैले अघि भनिहालेँ। शिक्षा खाना होइसायस कम्पनीले चाहिँ छेगोङ हे जुनुन गयो उपलब्ध गराइदिने हो भनेर भनेको छ। कि खाना कम्पनीले उपलब्ध गराइदिने हो भनेर सोधेको छ। यहाँ खेयाक्सय सम्झौता पत्रमा नुगा भनेको कसले डडट हानुन गराएको गर्ने भनेर सुवा इसयो लेखिएको छ भन्छ। यो खाना कम्पनीले दिने कि अथवा त्यो नदिने भन्ने बारेमा चाहिँ सम्झौता पत्रमा चाहिँ त्यो लेखेको हुन्छ। त्यही भएर यहाँ चाहिँ सिन्सङ भनेको निवेदन है, छिगुप भनेको भुक्तानी तिर्ने भनेको यहाँ चाहिँ होइसा शिक्षा होइसा छेगोङ हे जुनुन गयो खाना कम्पनीले उपलब्ध गराउने हो भनेर सोद्धाखेरि के भने यहाँ खेयाक्सय सम्झौता पत्रमा नुगा कसले छिगुम हानुन गराएको, कसले भुक्तानी गर्ने भनेर, कसले तिर्ने भनेर चाहिँ, कसले तिर्ने भनेर सुह लेखिएको छ। त्यो सम्झौता पत्रमा पनि हुन्छ। यो खाना बस्नको पैसा चाहिँ उपलब्ध गरेर बाबत त्यो स्यालेरीबाट काट्ने या त कम्पनीले फ्रीमा दिने भनेर चाहिँ त्यो लेखेकै हुन्छ है। अर्कोले के भन्यो हेर्नुहोस् 4मा। यहाँ चाहिँ के भनेको छ हेर्नुहोस् त, 3 नम्बरमा साउन्ड आइरहेको छ, सुन्नु भएको छ नि होइन?
आइरहेको छ सर।
यहाँ चाहिँ के भनेको छ हेर्नुहोस् त, शिक्षानुन होइसाएस छेगोङ हे चुनुन गयो भनेर सोधिरहेछ। खाना कम्पनीले उपलब्ध गराइदिने हो भनेर सोधिरहेछ। के खाना कम्पनीले उपलब्ध गराइदिने हो भनेर सोद्धाखेरि के भन्छ, खेयाक्सय सम्झौता पत्रमा, एग्रिमेन्ट पेपरमा चाहिँ नुगा कसले हानुन गराएको गर्ने भनेर सुह लेखिएको छ भनेर भनेको छ। सिन्चङ निवेदन, छिगुप भनेको भुक्तानी। यहाँ चाहिँ के भन्नु पर्यो भने खेयाक्से सम्झौता पत्रमा छिगुम भुक्तानी चाहिँ नुगा छिगुप हानुन गराएको, कसले चाहिँ भुक्तानी गर्ने भनेर, कसले तिर्ने भनेर चाहिँ सुह लेखिएको छ भन्नु पर्यो। एग्रिमेन्ट पेपरमा चाहिँ जसले चाहिँ तिर्ने भनेर चाहिँ भुक्तानी गर्ने, जसले पेमेन्ट गर्ने भनेको छ त्यसले नै तिर्नु पर्यो है। अब यहाँ चाहिँ खेयाक्स छाल ह्वाक्किने फासयो भन्छ। सम्झौता पत्र राम्रोसँग चेक गरेर हेर्नुभयो भनेर सोधिरहेछ। खेयाक्स छाल ह्वाक्किने फासयो, सम्झौता पत्र राम्रोसँग चेक गरेर हेर्नुभयो भनेर सोध्छ यहाँ। ने अमुनेउराङ हजुर कामको विषय र इमगुम तलब मोदु सबै चाहिँ माउमे थुरयो मन पर्यो है। खेयाक्स भनेको सम्झौता पत्र, सम्झौता पत्र भनेको मैले अघि भनिसकेँ। छाल ह्वाक्किने फासयो राम्रोसँग चेक गरी हेर्नुभयो भन्छ यहाँ। सम्झौता पत्र राम्रोसँग चेक गरेँ, त्यसमा चाहिँ अमुनेउ कामको विषय र चाहिँ इमगुम तलब मोदु सबै चाहिँ के भयो त माउमे थुरयो मन पर्यो। मन परिसकेपछि खेया खिगान सम्झौता अवधि, खुल्लो छोगन भनेको श्रम शर्तहरू, छोनखत खात्तायो राम्रो छ जस्तो छ भन्छ यहाँ। अब यहाँ के भन्नु पर्यो, सम्झौता अवधि राम्रो छ भन्नु पर्यो कि श्रम शर्तहरू राम्रो छ भन्नु पर्यो?
श्रम शर्तहरू राम्रो छ।
यहाँ चाहिँ के भनेको छ भने अमुन्यम कामको विषय, इमगुम तलब मोदु सबै माउमे थुरयो मन पर्यो। कामको विषय, तलब अनि यो काम गर्ने समय, आराम गर्ने समय, यो भनेको चाहिँ खुल्लो छोगन हो है, श्रम शर्त। खेया खिगान सम्झौता अवधि भनेको चाहिँ कति वर्षसम्म काम गर्ने, कति महिनासम्म काम गर्ने भन्ने बारेमा भएपछि मात्रै खेयाक खुल्लो खेयाक हुनु पर्यो। ल अब यहाँ चाहिँ थेवाई वार्तालाप 2, वार्तालाप 2 को थेवा सुरु गर्नुभन्दा पहिला यहाँ पनि केही शब्द अर्थहरू छ, अउीहरू छ, त्यो हेरौँ, त्यसपछि चाहिँ वार्तालापतिर जाउँला। सुरुमा के भनेको छ हेर्नुहोस् त, औ इमा छुयब छल्छा भन्छ, रोजगार प्रक्रिया है। छुयब छल्छा रोजगार चाहिँ प्रक्रिया। तपाईँले चाहिँ कोरिया आउनुभन्दा पहिला के के प्रक्रियाहरू पुरा गर्नुपर्छ भन्ने बारेमा छ यहाँ। छुयब छल्छा रोजगार प्रक्रिया, यो रोजगारको प्रोसेसहरू के के छ। अब यहाँ चाहिँ यो भनेको कुरा ट्याक्कै मिल्दैन है। छुयब छल्छा भनेको रोजगार प्रक्रिया, तर केही मिनिङहरू इम्पोर्टेन्ट छ, त्यही भएर थाहा पाउनु पर्यो। मेन्जबुल फोदा भनेको चाहिँ इन्टरभ्यू दिनु है। मेन्जबुल फोदा भनेको इन्टरभ्यू दिनु। सुरुमा चाहिँ अब हामी के गर्नुपर्छ भने कोरियन भाषा इक्जाम दिनुपर्छ। त्यसपछि चाहिँ पास भइसकेपछि अहिले स्किल टेस्ट लागू भएको छ, स्किल टेस्टमा यो कुरा सोध्छ। मेन्जबुल फोदा चाहिँ इन्टरभ्यू दिनु। स्किल टेस्टमा चाहिँ केही कुराहरू सोध्छन् कोरियनहरूले, त्यसको जवाब दिनुपर्छ। सागी छोगे आफ्नो परिचय, छागी सोगे आफ्नो परिचयसम्म दिनुपर्छ, जसलाई चाहिँ मेन्जफोदा इन्टरभ्यू दिनु भनेर भनेको छ। इन्टरभ्यू दिइसकेपछि साबजु भनेको रोजगारदातासँग के गर्यो, सम्झौता गर्यो। साबजु भनेको रोजगारदाता।
त्यहाँ इन्टरभ्यू दियो कम्पनीमा चाहिँ, त्यो पास भइसकेपछि रोजगारदातासँग के भयो त, काम गर्ने भइसकेपछि साबजु रोजगारदातासँग ऊ हुन्छ, सम्झौता हुन्छ। साबजु भनेको ओनर हो है, रोजगारदाता हो। अनि छुयब्जा भनेको चाहिँ वर्कर, काम गर्ने मान्छे। साबजु भनेको काम दिने मान्छे, छुयब्जा भनेको काम गर्ने मान्छे। अनि खोयङ आधा भन्ने छ यहाँ। खोयङ आधा भनेको चाहिँ रोजगार दिनु है। खोयङ आधा भनेको रोजगार दिनु, यहाँ दुईटा मिनिङ झुकाउँछ। छुयब आधा भनेको रोजगार गर्नु है। खोयङ आधा भनेको चाहिँ कसले गर्छ भन्दाखेरि यो खोयङ आधा भनेको चाहिँ यो हायर गर्ने हो, यो चाहिँ साबजुले गर्ने हो, रोजगारदाताले गर्ने हो। खोयङ आधा भनेको रोजगार दिने काम चाहिँ रोजगारदाताको हो। अनि त्यो रोजगार दिइसकेपछि छुयब आधा भनेको रोजगार गर्नु, काम गर्ने भनेको कसले हो त्यहाँ छुयब्जा हो है। त्यो चाहिँ स्टाफले चाहिँ के गर्छ, काम गर्छ। अनि खेया गादा भनेको चाहिँ एग्रिमेन्ट गर्नु, सम्झौता गर्नु। खेया गादा भनेको सम्झौता गर्नु। सम्झौतामा अब चाहिँ कम्पनीले के के दिन तयार भयो त्यसमा म चाहिँ राजी छु, म गर्न तयार छु भनेर चाहिँ के गर्नु, सम्झौता गर्नु। अब सम्झौता गर्दाखेरि के गरिन्छ, साइन आधा साइन गरिन्छ। यता चाहिँ साइनको अर्को नाम चाहिँ समेङ आधा पनि भनिन्छ। साइन आधा र समेङ आधा भनेको हस्ताक्षर गर्नु। अनि त्यो सबै भइसकेपछि बल्ल के गरिन्छ, खुन्मु आधा भनेको काम गर्नु। पहिला चाहिँ मेन जब खोज्दा इन्टरभ्यू दियो, पहिला इपिएस एक्जाम दिनु पर्यो है। अब तपाईँले गर्ने भनेको अहिले स्किल टेस्ट छ, त्यही भएर चाहिँ इन्टरभ्यूमा पनि सहभागी हुनु पर्यो। त्यहाँ सोध्छ है, आफ्नो छागी सोगी सामान्य कुराहरू सोध्छ, त्यति धेरै गाह्रो सोध्दैन। इन्टरभ्यू दिनु पर्यो। त्यसपछि साबजु रोजगारदाता भनेको चाहिँ यो ओनर, छुयब्जा भनेको चाहिँ यो वर्कर है। यो दुईटा बिचको चाहिँ काम छ आफ्नै यो। छुयब्जाले चाहिँ छुयब आधा गर्छ, काम गर्ने हो, काम गर्ने मान्छे भनेको छुयब्जा। खोयाङ आधा भनेको रोजगार दिनु, रोजगार दिने मान्छे भनेको चाहिँ साबजु है, रोजगारदाता। अनि खेयागादा सम्झौता गर्नु, काम गर्ने भइसकेपछि एकअर्कासँग सम्झौता भयो, सम्झौतामा के गरिन्छ, साइन आधा समेङ आधा हस्ताक्षर गरिन्छ, बल्ल के गरिन्छ, खुन्मु आधा भनेको काम गरिन्छ। ल अब यहाँ तल अर्को छ, खुन्मुजी भनेको काम गर्ने ठाउँ, खुन्मुजी भनेको कार्यस्थल, कुन ठाउँमा काम गर्ने हो, खुन्मुजी कार्यस्थल, काम गर्ने ठाउँ, यो लोकेसन ठेगाना भयो, वर्किङ प्लेस। अप्छेम्याङ भनेको एउटा चाहिँ कम्पनीको नाम है, अप्छेम्याङ कम्पनीको नाम। अब कम्पनीको नाम के छ यहाँ, होइसा के हो है। अब अगाडि यहाँ चाहिँ नाम हुनु पर्यो है, कम्पनीको आफ्नै नाम हुन्छ। अनि यो चाहिँ अप्छेम्याङ कम्पनीको नाम यहाँ डट होइसा त सबैको कम्पनी भयो, त अगाडि चाहिँ आफ्नो के होला, इलेक्ट्रोनिक कम्पनी हुन्छ हैन, अथवा आफ्नो नामबाट राखेको हुन्छ, जे भए पनि नाम ल चाहिँ एसके भन्ने नाम भयो है। एसके नाम भनेपछि यो चाहिँ यो कम्पनीको नाम के हो, एसके होइसा, यो चाहिँ अप्छेम्याङ हो कम्पनीको नाम। थोइजिक आधा भनेको अवकाश हुनु है, थोइजिक आधा भनेको के हुनु, अवकाश हुनु। अवकाश हुनु भनेको के हो भने कति वर्षको लागि एग्रिमेन्ट हुन्छ, त्यो एग्रिमेन्ट सकिसकेपछि के हुनु त, अवकाश हुनु, रिटायर हुनु। यहाँ चाहिँ के भनेको छ, यहाँ चाहिँ दुईटाले बाई बाई भनेको छ, राम्रोसँग जा भनेको छ। यो भनेको चाहिँ थोइजिक आधा अवकाश हुनु है। अवकाश हुँदाखेरि तपाईँको चाहिँ थोइजिगम भन्ने हुन्छ, त्यो चाहिँ पाउँछ। कोरियामा घर जाँदाखेरि टन्नै पैसा एउटा थोइजिगमबाट पनि आउँछ है। थोइजिगम भनेको तपाईँको प्रत्येक तपाईँले कर सर तिरे बापत चाहिँ सबै त्यो पैसा चाहिँ यहाँ लिगल रूपमा बसे बापत कम्पनी छोड्दाखेरि कम्पनीले तपाईँलाई चाहिँ थोइजिगम दिन्छ, केही पैसा केही पैसा। यो सामसङ वाजे भन्ने एउटा कम्पनी छ, बिमा, ठुलो बिमाको पनि बिमा कम्पनी हो, पुनः बिमा कम्पनी, त्यसले चाहिँ पैसा दिन्छ। थोइजिगम अवकाश भत्ता काम गरेर कम्तीमा एक वर्षभन्दा धेरै काम गरेको कम्पनीबाट निस्किँदाखेरि यो थोइजिगम पाउँछ। हेगो आधा भनेको बर्खास्त गर्नु। अब बर्खास्त गर्नु भनेको चाहिँ यहाँ चाहिँ सामान लिएर गइजा भनेको छ। बर्खास्त भनेको केही कम्पनीलाई असर पुग्ने काम गर्यो भने चाहिँ के गरिन्छ, हेगो आधा बर्खास्त पनि गर्नु पर्यो, गर्न सक्छ। तर सामान्यतया बर्खास्त चाहिँ गर्दैन, बरु चाहिँ त्यो कम्पनीमा काम गर्ने मान्छेले आफै छोडिरहेको हुन्छन्, कम्पनीले जा भनेर चाहिँ त्यस्तो चाहिँ भन्ने चाहिँ सिस्टम हुँदैन धेरैको, त कोही कोही त्यस्तै हुन पनि सक्छन्, अपवाद हो, त्यसो चाहिँ हुँदैन। ल खुन्मुजी काम गर्ने ठाउँ, अप्छेम्याङ कम्पनीको नाम, थोइजिक आधा भनेको चाहिँ अवकाश हुनु, हेगो आधा भनेको बर्खास्त हुनु, यो शब्दहरू भए। त्यसै तलतिर फिनखाने मान्नु थियो, थेवा पढ्न बाँकी छ, थेवा हेरौँ। अब यो थेवा चाहिँ कसले पढ्नुहुन्छ, अघि चाहिँ दिपेन्द्रजीले पढ्नुभयो, ल इवानले पढ्नु न है यो थेवा।
रोक्नुहोस्, म तपाईँलाई पढ्न सजिलो बनाइदिन्छु। पढ्नुहोस्। ट्याक्कै त्यहाँ इभान भन्ने व्यक्ति र सनसेङ बिचको वार्तालाप रहेछ, मिल्यो तपाईँसँग।
한국에 कोरियामा चाहिँ काम गर्ने चाहिँ काम गर्ने के भन्थ्यो, कोरियामा चाहिँ काम गर्ने काम गरिएला जस्तो छ। ए हो र? ने भन्छ हजुर। अनि भाग भएर अलिकति छिटै कोरिया जान्छ जस्तो छ भन्छ। अनि गएको हप्ता चाहिँ सम्झौता पनि गरे भन्छ। हो र हो र? काम गर्ने ठाउँ चाहिँ कतातिर तोकियो त भनेर सोध्छ। काम गर्ने ठाउँ चाहिँ अझै तोकिएको छैन। काम गर्ने चाहिँ को के भन्छ यो थाहा भएन। कोरियाको चाहिँ औद्योगिक मानवीय संस्था के भन्छ यसको मार्फत चाहिँ काम सम्झौता गरेको अवस्था छ।
दिपेन्द्रजीले पढ्नु न है एकछिन।
मान्छे कोरियामा रोजगार काम गर्ने कुरा राम्रो भयो भनेछ। ने हजुर, भाग्य राम्रो भएर अलि छिटै कोरियामा जाला गइहाल्ला जस्तो छ। गत हप्ता सम्झौता पनि गरेँ। ए हो र? काम गर्ने स्थान चाहिँ कहाँ कहाँ तोकियो त भन्दैछ। काम गर्ने स्थान अहिलेसम्म तोकिएको छैन। पहिले कोरियाको मानव संसाधन विकासको माध्यमबाट एचआरडी कोरियाको माध्यमबाट सम्झौता गरेको अवस्था हो। अलिक तल सर। ए कुरो त्यस्तो पो हो। त्यसो भए कहिलेतिर काम गर्ने ठाउँ चाहिँ थाहा पाउन सकिन्छ भनेछ। काम गर्ने स्थल चाहिँ कोरियामा प्रवेश गरिसकेपछि रोजगार तालिम लिइसकेपछि थाहा पाउँछ अरे, थाहा दिन्छ अरे सर।
ल, यो अलि चाहिँ थेवा चाहिँ मिलेको चाहिँ छैन है। थेवाई वार्तालाप दुईमा चाहिँ सनसेङनिम शिक्षक र थुहान इभान बीच दुईजना बीचको वार्तालाप छ। इभानले के भन्छ भने शिक्षकले इभानजी हाङ्गुगे कोरियामा छुयब हानुन ग भनेको रोजगार गर्ने कुरा भनेको काम गर्ने कुरा है। हानुन गल न गे भनेको उस्तै हो। छाल्दैको विषय राम्रो भइरहेछ नि भन्छ। भनेको यो के भन्न खोज्यो, तपाईँको जुन कोरियामा काम गर्ने कुरा छ नि त्यो के भइरहेछ, राम्रो भइरहेछ नि, त्यसको प्रोसेस के भइरहेछ भन्न खोजेको यहाँ। मे उनी छुवास, हजुर भाग्य राम्रो भएकोले चाहिँ उनी भनेको भाग्य छुवास राम्रो भएकोले छोगुम अलिकति पाल्ले छिटो नै हाङ्गुगे कोरियामा खालकत खात्तायो भनेको गइएला जस्तो छ। भाग्य राम्रो भएकोले अब छिट्टै कोरिया गइएला जस्तो छ। किनभने छिनान्जुए गत हप्ता चाहिँ खेयाग्दो यस एक गयो भनेको एग्रिमेन्ट पनि गरियो नि, खेयाग्दो सम्झौता पनि हादालाई चाहिँ हेक गयो भनेको गरियो नि, गरे नि त भनेको यहाँ। भाग्य राम्रो भएकोले चाहिँ छिट्टै कोरिया गइएला जस्तो छ। गत हप्ता चाहिँ सम्झौता पनि गरियो भन्छ। अनि शिक्षकले के भन्छ, खुरेयो हो र खुन्मुजी, त्यसो भए खुन्मुजी भनेको काम गर्ने ठाउँ, अदिरो कतातिर चाहिँ छङ्गे जेसयो भनेको निश्चित भयो, छङ्गादा भनेको तोक्नु, छङ्गे जेसयो भनेको तोकिएको छ, कहाँ चाहिँ तोकिएको छ, काम गर्ने ठाउँ कहाँ फिक्स भयो भनेर सोधेको यहाँ। अनि उसले के भन्छ, आ ए खुन्मुजिनुन काम गर्ने ठाउँ चाहिँ आजिक अझै पनि छङ्गे जियानासय तोक्न सकेको छैन, तोकिएको छैन। ए काम गर्ने ठाउँ भन्नुभयो हो, काम गर्ने ठाउँ त अझै पनि के भएको छैन त, तोकिएको छैन भन्छ यहाँ। इल्लान हालसाललाई अहिलेलाई चाहिँ हाङ्गुक सानब इङ्रेक थोङाङ, इङ्रेक भनेको यो एचआरडी कोरिया, ह्युमन रिसोर्स डेभलपमेन्ट, जो चाहिँ अहिले सबैलाई चाहिँ विदेशीहरूलाई यो E9 मार्फत कोरिया आउने चाहिँ सबै प्रोसेस गर्ने भनेको यही हो। हाङ्गुक सानप इङलिङ खोङदाङ है, यसले नै गर्छ हो। थोङ्गे भनेको त्यसको माध्यमबाट, यो एचआरडी कोरियाको माध्यमबाट। खेयागान साङथे भनेको सम्झौता गरेको अवस्था हो। अहिलेलाई चाहिँ एचआरडी कोरियासँग सम्झौता गरेको अवस्था हो, त्यही भएर काम गर्ने ठाउँ अझै पनि तोकिएको छैन भन्छ यहाँ। अनि खुरगुन्यो त्यसो पो हो, खुरमेन त्यसो भए अन्जेचुम कहिलेसम्म चाहिँ इरानुन गोस काम गर्ने ठाउँ आल्सु इसय थाहा पाउन सकिन्छ भनेर भनेको छ। ए त्यसो पो खुरमेन त्यसो भए अन्जेचुम कहिलेसम्म चाहिँ इरानुन गोसुल काम गर्ने ठाउँ आल्सु इसय थाहा पाउन सकिन्छ भनेर भनेको छ यहाँ। उसले के भन्छ, खुनमुजी काम गर्ने ठाउँ हाङ्गुगे कोरियामा इबुकानु प्रवेश गरिसकेपछि, इब्गु बाधा प्रवेश गर्नु, कोरिया प्रवेश गरिसकेपछि र छुयब खेगुल फादुन हुए रोजगार तालिम लिइसकेपछि आल्ले जुन दियो भनेको बताइदिन्छ अरे भनेर भनेको छ है। काम गर्ने ठाउँ चाहिँ कहिले थाहा हुन्छ भने कोरिया प्रवेश गरिसकेपछि त्यहाँको रोजगार तालिम लिइसकेपछि बल्ल चाहिँ बताइदिन्छ भनेर भनेको छ। यो चाहिँ के को विषयमा भन्न खोजेको मैले खासै यो अलि अस्पष्ट भएँ, तर यहाँ चाहिँ के भनेको छ भने यो कुरा म तपाईँलाई बुझाइदिन्छु है। पहिला यहाँ मिनिङहरू छ, तपाईँलाई मिनिङ पढ्यो भने सजिलो हुन्छ है। उनी छोथा भनेको लक राम्रो हुनु, भाग्य राम्रो हुनु है, उनी छोथा भाग्य राम्रो हुनु। त्यसपछि इल्दाङ भनेको हालचाल, अहिलेलाई केही समयलाई इल्दाङ। आजिक भनेको अझै पनि, यहाँ चाहिँ के भनेको छ, आजिक आन छङ्गे जिदा अहिलेसम्म नतोकिनु, आजिक छङ्गे जियान्था भनेको अहिलेसम्म तोकिएको छैन, आजिक आन छङ्गे जिदा भनेको अहिलेसम्म नतोकिन सक्नु, आजिक छङ्गे जियान्था भनेको अहिलेसम्म तोकिएको छैन, आन भनेको नगर्नु, जियान भनेको एको छैन भन्ने अर्थ लाग्छ। हाङ्गुक सानप इङडेङ खोङदाङ भनेको चाहिँ यो human resource development service of Korea भनेको छ। यो के भनेको छ भनेको यो एचआरडी कोरिया के भन्छ, यो मानव संसाधन विकास केन्द्र। अहिले तपाईँको यो जे जे प्रोसेस हुन्छ अहिले चाहिँ तपाईँहरूलाई यो इपिएस E9 मार्फत कोरिया आउनेलाई इक्जाम गराउने कुरा, यहाँ चाहिँ काम खोजिदिने कुरा, सबै प्रक्रिया, साहुहरूसँग सम्झौता गराउने कुरा, सबै काम चाहिँ केले गर्छ त यो एचआरडी भन्ने संस्थाले गरिदिन्छ है। ल हो, अहिले चाहिँ आल्ले जुदा भनेको थाहा दिनु, बताइदिनु भनेर भनेको छ। तर यहाँ चाहिँ लेसनमा चाहिँ के भन्यो भने यो अरू चाहिँ सब ठिक छ। यहाँ के भन्यो भने इभान्सी हाङ्गुगे छुया भानुनका छालदोइको इसयो भनेको यो इभान्जी कोरियामा काम गर्ने कुरा के हुँदैछ, राम्रो भइरहेछ नि भन्दाखेरि उसले के भन्छ, ने उनी छुवास छोगुमपाल्ली हाङ्गुगे खालखत खात्तायो छिनान्जुए खेयाग्दो हेक्कोयो भन्छ यहाँ। हजुर भाग्य राम्रो भएकोले अब छिट्टै कोरिया गइहोला जस्तो छ, गत हप्ता एग्रिमेन्ट पनि गरेँ भनेर भनेको छ। यो नर्मल कुरा भइहाल्यो। खुरे हो र खुन्मुजिनुन अधिरो छङ्गेजेसयो भन्छ। यो काम गर्ने ठाउँ कहाँ तोकिएको छ भन्ने विषयमा यहाँनिर ध्यान दिएर सुन्नुहोला। खुन्मुजिनुन अधिरो छङ्गेजेसयो, काम गर्ने ठाउँ कहाँ तोकिएको छ भन्दाखेरि यहाँ चाहिँ के भन्छ यहाँ, खुन्मुजिनुन आजिक छङ्गे जियानासयो, काम गर्ने ठाउँ अझै पनि फिक्स भएको छैन, तोकेको छैन भनेको छ यहाँ। अब यो विषयमा म अलि भन्नेवाला छु है। इल्दाङ हाङ्गुक सानप इङडेङ खोङदाङ थोङे खेयागान साङथे भन्छ। अहिलेलाई हालसाललाई एचआरडी कोरियाको माध्यमबाट सम्झौता गरेको अवस्था हो, यो चाहिँ ठिक छ। हाम्रो जे जे हुन्छ लेबर कन्ट्र्याक्ट त्यो सबै एचआरडी कोरियाको माध्यमबाट हुन्छ। हामी डाइरेक्ट चाहिँ साउले चाहिँ एचआरडी कोरियालाई त्यो डिटेल दिने हो होइन, कति तलब दिन सक्छ, के के गर्न सक्छ कोरियाको सरकारको रुल्स अनुसार। अनि साउले त्यो एचआरडी कोरियाले हामीसँग चाहिँ कन्ट्याक्ट गरिदिने हो। त्यो दुईटा बिचको चाहिँ ठाउँमा छ जो यता चाहिँ काम खोजिदिने, यता चाहिँ काममा लगाइदिने, यो दुइटै काम चाहिँ एचआरडी कोरियाले गर्छ। सबै कुरा त्यसको माध्यमबाट हुन्छ, यो चाहिँ ठिक छ। तर यहाँ चाहिँ के भन्यो, खुरो गर्ने त्यसो भए खुरमेन त्यसो भए अन्जेचुम इरानुन खोसुल आल्सु इसयो, कहिलेसम्म काम गर्ने ठाउँ थाहा पाउन सकिन्छ भन्दा खुन्मुजी काम गर्ने ठाउँ चाहिँ हाङ्गुगे इबुहान हो। कोरिया प्रवेश गरिसकेपछि छुयब खेगुल फादुने रोजगार तालिम दिइसकेपछि आल्ले जुन दियो बताइदिन्छ भनेको छ। यो चाहिँ मिस्टेक छ है। E9 मार्फत आउने मान्छेहरू है, जो चाहिँ तपाईँहरू चाहिँ E9 मार्फत आउने मान्छेहरूको लागि सबै प्रक्रिया चाहिँ एचआरडी को माध्यमबाट हुन्छ, यो चाहिँ ठिक हो। तर यो काम गर्ने ठाउँ चाहिँ अझै थाहा छैन, कोरिया गइसकेपछि थाहा हुन्छ भन्ने छ नि, त्यो हुँदैन है। काम गर्ने ठाउँ भनेको तपाईँको जुन एग्रिमेन्ट हुन्छ, इस्यु भइसकेपछि कम्पनीले हायर गरिसकेपछि एसआइटी कोरिया मार्फत चाहिँ एउटा चाहिँ लेटर पठाउँछ जसलाई सम्झौता पत्र भनिन्छ। त्यो सम्झौता पत्रमा नै उल्लेख गरेको हुन्छ कोरियाको कुन ठाउँमा हो है, कुन प्रदेशमा हो, कुन सिटीमा हो, सबै कुरा त्यसमा हुन्छ। कार्यस्थल, काम गर्ने ठाउँ र कामको विषयमा सबै त्यही सम्झौता पत्रमा हुन्छ। तर यो चाहिँ काम गर्ने ठाउँ कोरिया प्रवेश गरिसकेपछि थाहा हुन्छ भन्ने होइन। तपाईँ नेपालमा हुँदा पनि त्यो चाहिँ सम्झौता पत्रमा साउको डिटेल है, रोजगारदाताको फोन नम्बरदेखि लिएर नाम साम, डेट अफ बर्थ सबै हुन्छ। फोन नम्बर चाहिँ हुँदैन जस्तो लाग्छ है, अरू सबै हुन्छ। कम्पनीको फोन नम्बर चाहिँ त्यो मैले याद गरिनँ है, कम्पनीको नाम हुन्छ, रोजगारदाताको फोन नम्बर पनि मैले चाहिँ एकछिन त्यो एग्रिमेन्ट हेर्नुपर्छ। तर चाहिँ अरू त्यो रोजगारदाताको सबै डिटेल है, त्यसको डेट अफ बर्थ कहिले हो है, अनि त्यसको नाम चाहिँ के हो, अनि त्यो कोरियाको कुन ठाउँमा हो कम्पनी, के कम्पनी हो, के काम गर्छ, सबै सम्झौता पत्रमा हुन्छ। त्यो काम गर्ने ठाउँ कोरिया आइसकेपछि होइन, उतै नेपालमा नै थाहा हुन्छ। ल, यो कुरा चाहिँ क्लियर हुनु होला। यो कुरा चाहिँ अलिक फरक भएछ। अब यहाँ के भन्यो भने रिम्फोको चित्र हेरेर पहिला माथिको खाली ठाउँमा भर्ने चित्र यो कुरा छ, त्यो चाहिँ छानौँ, त्यसपछि गरौँ। ल, फिनखाने मान्नुन फेउन खोल्ला थेवा वनसँग आस्यो भनेर भनेको छ। यो खाली ठाउँमा मिल्ने अभिव्यक्ति छानेर वार्तालाप पुरा गर्नुहोस् भनेको छ। यहाँ खाली ठाउँमा मिल्ने अभिव्यक्ति छानेर वार्तालाप चाहिँ पुरा गर्ने भनेको छ। यहाँ अदिएस इरागे थोइसयो भनेर सोधेको छ, कता काम गर्ने हुनुभयो भने है, अदिएस इरागे थोइसयो कता काम गर्ने हुनुभयो भन्दा यहाँ छामसिम मान्ने हो एकैछिन खेयाक्सय सम्झौता पत्रमा वाकिने फोल्कियो चेक गरेर हेर्नेछु। ल, अदिएस इरागे थोइसयो कता काम गर्ने हुनुभयो, कुन ठाउँमा काम गर्ने हुनुभयो भन्दा यहाँ छामसिम मान्यो एकैछिन खेयाक्सय सम्झौता पत्रमा के चाहिँ चेक गर्ने छु भन्नुपर्ने।
खुनमुजी।
खुनमुजी काम गर्ने ठाउँ है, खुनमुसीगन काम गर्ने समय कति घन्टा काम गर्ने भयो भनेर सोध्या भए चाहिँ सम्झौता पत्रमा काम गर्ने समय चेक गरेर हेर्नेछु भनेर चाहिँ यहाँ कहाँ काम गर्ने भनेपछि खुनमुजी कार्यस्थल चेक गर्नेछु भनेर भन्नु पर्यो। र यहीँ भनेको छ, यो चाहिँ फेरि ठिक छ, सम्झौता पत्रमा सबै हुन्छ, तर चाहिँ काम गर्ने ठाउँ कोरिया गइसकेपछि थाहा हुन्छ भन्ने कुरा चाहिँ रङ हो है। अर्कोले के भनेको छ हेर्नु, एमा मोल सया हेयो के चाहिँ प्रयोग गरिदिन्छ भनेर भनेको छ। सया हेयो लेख्नुपर्छ भन्ने पनि अर्थ लाग्छ। एमा मोल सया हेयो के लेख्नुपर्छ भनेर भन्छ यहाँ। इभान्सी इभान्सी छुइजिक हानुन सारा मिनिका, छुइजिक आधा भनेको पनि रोजगार गर्नु, काम गर्ने। छुइजिक हानुन सारा मिनिका, छुइजिक आधा भनेको जागिरी खानु भन्ने हो है यो विशेष गरी। इभान्सी इभान्जी नै छुइजिक हानुन सारा मिनिका, त्यहाँ चाहिँ जागिरी गर्ने मान्छे भएकोले, त्यहाँ रोजगार गर्ने मान्छे भएकोले इभान्सी इरुम सुसे इभान्जीको चाहिँ नाम लेख्नुहोस् भन्छ यहाँ। खोयाङजा भनेको रोजगारदाता, काम दिने मान्छे। छुयब्जा भनेको चाहिँ स्टाफ, कर्मचारी, यो चाहिँ काम गर्ने मान्छे। अब यहाँ त्यसो भए चाहिँ के लेख्नु पर्यो त्यहाँ? खोयाङजा लेख्नु पर्यो कि छुयब्जा लेख्नु पर्यो?
छुयब्जा।
यहाँ छुयब्जा लेख्नु पर्यो है। छुयब्जा नुन यो चाहिँ कर्मचारीको नाममा चाहिँ मोल सयायो के लेख्नुपर्छ भन्दा छुयब्जा लेखेको ठाउँमा चाहिँ के लेख्नुपर्छ भन्दा इभान्सी छुइजी घानुन सारामिनिका, इभान्सी नै त्यहाँ जागिर गर्ने मान्छे भएकोले इभान्सी इरुम सुस्यो इभान्सीको नाम लेख्नुहोस् भनेर भनेको छ। ल, त्यसपछि हामी तलतिर जाउँ। खाची इराके दुईस खिपुम्निदा, सँगै काम गर्ने भएकोमा खुसी छु भन्छ है। भनेको यहाँ यो चाहिँ त्यहाँको सिनियर, त्यहाँको कम्पनीको मान्छेले भनेको यहाँ खाची इरागे दुईस खिपुम्निदा, सँगै काम गर्ने भएकोमा चाहिँ खुसी लाग्यो। अनि एगी अदि भनेको यता यता, यहाँ त्यहाँ, यो ठाउँमा चाहिँ के गर त यहाँ डटर साइन आस्यो, साइन गर्नुहोस्। मेन्जम फोस्यो भनेको अन्तर्वार्ता दिनुहोस्, इन्टरभ्यू दिनुहोस्। आ ने खुरम हजुर त्यसो भए इजे अब खेयाक सम्झौता थाहा सबै कन्नान गयो सकिएको हो भनेर भनेको छ यहाँ। खाची इराके थोइ छ खिपुम्निदा है, खिपुम्निदा सँगै काम गर्ने भएकोमा खुसी छु। एगी अदि एगी एदागा भनेको यताउति, यहाँ यहाँ सबै ठाउँ के गर भन्नु पर्यो त यहाँ?
साइन हास्यो।
साइन हास्यो, साइन साइन जस्तै यहाँ तपाईँ ब्याङ्कहरू कतैतिर गएपछि यो ठाउँमा यहाँ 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 यो ठाउँ साइन गर्नुहोस् भन्छ नि, हो त्यही भनेको यहाँ।
ने खुरम हजुर त्यसो भए इजे अब खेयाक थाक कुन्नान गयो, सम्झौता सबै सकिएको हो भनेर भन्छ यहाँ है। ल अब यहाँ तपाईँको त्यसरी साइन गर्न त पठाउँदैन, मैले भनिहालेँ, त्यो इपिएस कार्यालयले अटो साइन गरिदिन्छ है, साइन गर्नु पर्दैन, तपाईँको आइडीमा आफै साइनिङ भनेर चाहिँ देखाउँछ। ल छदो हाङ्गुगेस इरागो सिफयो, म पनि कोरियामा काम गर्न चाहन्छु है। छदो हाङ्गुगेस इरुलागो सिफयो, म पनि कोरियामा काम गर्न चाहन्छु। हाङ्गुगे कोरियामा खोयङ हारेमेन रोजगार दिने विचार छ भने, छुयब हारेमेन भनेको रोजगार गर्ने विचार छ भने मन्ज पहिला हाङ्गुग नुङरेक्सियम यो इपिएस टपिक परीक्षाको चाहिँ इपिएस टपिकको इक्जाम चाहिँ फोस्यो भनेको दिनुहोस्। अब यहाँ खोयङ आधा भने चाहिँ के गर्नु भनेको थियौँ अघि हामीले?
रोजगारी दिनु।
खोयङ आधा भनेको रोजगारी दिनु, साउरी दिने हो। छुयब आधा भनेको चाहिँ रोजगारी गर्नु, स्टाफ कर्मचारीले कामदारले गर्ने हो। अब यहाँ के भन्नु पर्यो त? छुयब हारेमेन है हो। यहाँ चाहिँ के भन्नु पर्ने? छुयब हारेमेन रोजगार गर्ने विचार छ भने मन्ज पहिला हाङ्गुग नुङरेक्सेम इपिएस टपिकको परीक्षा दिनुहोस्। तपाईँ कोरियामा आएर रोजगार गर्नलाई काम गर्नलाई चाहिँ के गर्नु पर्छ त? इक्जाम दिनु पर्यो नि हैन। ल खुरिमफोको चित्र हेरेर आलमाजुन मारुल एन्गेल आसेको भन्छ। चित्र हेरेर मिल्ने कुरामा जोडा मिलाउने अरे। एक नम्बरको के गरे भन्नुहोस्? हेगो आधा, हेगो आधा भने के हो?
कामबाट निकालिनु,
कामबाट निकाल्ने, बर्खास्त गर्नु है। यो चाहिँ रमा मिल्यो, हेगो आधा बर्खास्त गर्नु, कामबाट निकालिनु। यो साइन आधा, साइन आधा भने चाहिँ के गर्नु? साइन गर्नु है। यहाँ चाहिँ यो गमा चाहिँ साइन गरेको छ। त्यसपछि अर्को चाहिँ खेयाक आधा भने के गर्नु? सम्झौता गर्नु है, एग्रिमेन्ट गर्नु, सम्झौता कतिमा गरेको छ हेर्नु त, यहाँ चाहिँ सम्झौता गरेको छ है, यो हात मिलाइरहेको छ, एग्रिमेन्ट गर्यो।
सम्झौता गर्नु।
त्यसपछि अर्को चाहिँ मेन्जफोदा अन्तर्वार्ता दिनु, इन्टरभ्यू दिनु। इन्टरभ्यू दिएको चाहिँ कतिमा छ? दमा छ। यो चाहिँ तपाईँले चाहिँ यो आफै मिनिङहरू कण्ठ गर्नलाई चाहिँ यो दिएको यहाँ। युयङहान फ्योन,
धेरै भागी मेरो बिग्रेछ।
युयङहान फ्योन महत्त्वपूर्ण अभिव्यक्ति, युथफुल अभिव्यक्तिमा यहाँ के कुरा राखेको छ? सोनी पाल्लायो, सोन भनेको हात, पाल्लायो भनेको छिटो है। सोनी पाल्लायो हात छिटो भनेको यो फास्ट काम गर्न सक्छ भनेको यहाँ है। सोनी पाल्लायोको अर्थ चाहिँ सोन भनेको हात, पाल्लायो छिटो छ, हात छिटो छ भन्नुको मतलब चाहिँ उसले हात छिटो चलाउन सक्छ, काम फास्ट गर्न सक्छ भनेर भनेको छ यहाँ। होजाङ छागप खुफानुन्दे भन्छ। यो प्याकिङ गर्नुपर्ने काम चाहिँ हतार छ, अर्जेन्ट छ। नुगा छोल्कायो कसलाई राम्रो होला, कसले गर्दा ठिक होला भन्छ। यो प्याकिङ गर्नुपर्ने सामान चाहिँ अहिले नै पठाउनु पर्ने, कसलाई गर्दा राम्रो हुन्छ, कसले छिटो गर्न सक्छ भन्दाखेरि यहाँ चाहिँ मिन्सुसी सोनी पाल्लायो, मिन्सुसीले चाहिँ के गर्छ त? छिटो गर्छ भनेको है। मिन्सुसी छोनी पाल्लायो, मिन्सुजीको हात चाहिँ फास्ट छ भन्नुको मतलब चाहिँ मिन्सुजीले चाहिँ काम छिटो गर्न सक्छ भनेको। ल यस्तो छ। अब आजलाई चाहिँ यहीँसम्म गरौँ। योभन्दा वाल्डङभन्दा उताको चाहिँ झन् इम्पोर्टेन्ट छ यो भोलि है। ल रोजा दादाको यहाँ दिइरहेको छ, सम्पर्क नम्बर पनि हुन्छ है, मैले हुन्छ जस्तो लागेको थियो सबै यहाँ भोलि यो चाहिँ यो आउने लेसन हो है। तपाईँले भोलि चाहिँ एग्रिमेन्ट पनि पढ्न जान्नुपर्छ, यो चाहिने कुरा पनि छ, त्यही भएर चाहिँ योभन्दा पछाडिको भोलि। ल गुड नाइट आज सबैजनालाई, आजलाई यति गरौँ।
Okay sir, good night.
हस्।
हाल सुमुसेयो।
네।